आज हामी सिक्दैछौँ प्रियहरू। आज म हजुरहरूलाई एउटा वचन लिएर आएको छु, हामी कसरी स्ट्रङ बन्ने त, प्रभुमा शक्तिशाली बन्ने भन्ने विषयमा। अनि हामीले चाहिँ अयुबको पुस्तकबाट हेऱ्यौँ भने यहाँनिर के लेखिएको छ, परमेश्वरको व्यवहारमा अयुबले चाहिँ परमेश्वरलाई चाहिँ हात राखिदिनु भएको कारणले त्यो उहाँको घरमा चाहिँ केही पनि गाह्रो साह्रो आएको थिएन। जब अयुबको घरबाट परमेश्वरले आफ्नो हात हटाइदिनु भयो अनि त्यो घरमा चाहिँ विनाशको कुराहरू, धेरै शोकको कुराहरू, मृत्युको कुराहरू अनि सबै सम्पत्तिहरू नाश भएको कुराहरू हामी देख्दछौँ। जब हाम्रो घर घरानामा परमेश्वरको हात पर्दछ भने, आशीर्वादको हातको घेराभित्र हामी हुन्छौँ भने हामीलाई कसैले पनि छुन नसक्दो रहेछ। जब परमेश्वरको हात हाम्रो परिवार घर घरानाबाट हामीबाट माथि उठ्यो भने चाहिँ हाम्रोमा चाहिँ आक्रमणहरू आउने, हामीलाई गाह्रो साह्रो पर्ने, हाम्रो सम्पत्तिहरू नाश हुने, नसोचेको मान्छेहरूले लैजाने, त्यस्तो चाहिँ हुँदो रहेछ भन्ने कुरा हामी अयुबको पुस्तकबाट हामी हेर्छौँ। म अलिकति अयुबको बारेमा थोरै राखेर हामी प्रार्थना गर्नेछौँ, आराधनातिर जानेछौँ। सबैले सुरुमा हामी म्यानुअली सुरु गरिदिनु हुनेछ, त्यसपछि हाम्रो दिल र शान्ति मगर काठमाडौँबाट, अनि फेरि हामी चितवनमा जानेछौँ, अनि चितवनपछि फेरि हामी पोखराबाट विमलाजीले चाहिँ आमेन गर्नुहुनेछ है त। म चाहिँ अयुबको पुस्तक पढ्दैछु हजुरहरूको बिचमा। उज देशमा, उज भन्ने देशमा अयुबको छ है। अयुब उज देशमा अयुब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे, दुष्टताबाट अलग बस्दथे। तिनका 7 छोरा 3 छोरी थिए। 7वटा छोरा 3टा छोरी भनेपछि कति रहेछ? 7, 8, 9, 10वटा छोराछोरी पाएको रहेछ अयुबले है। त्यसपछि तिनका 7,000 भेडा, 3,000 ऊँट, 500 हल गोरु, 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसमध्ये अयुब सबैभन्दा महान थिए। महान भनेको धनी थिए भन्न खोजेको कि त्यहाँ है, त्यो बेलाको नाम चलेको। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे, आफ्ना 3 बहिनीहरूलाई खानपिनका लागि निम्ताउँथे। भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्नो छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान्, परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे। यहाँनिर शुद्ध बनाउँथे भनेर भनेको छ। हेर्नुहोस् त है, आफूले चाहिँ परमेश्वरमा डराउँथ्यो, एकदमै डराउँथ्यो। अनि आफ्नो छोराछोरीहरूमा अयुबलाई शङ्का थियो, यिनीहरूले केही गर्यो कि, यिनीहरू त म जस्तो त छैन, तर पनि यिनीहरूलाई सुरक्षित होस् भनेर के गर्नुहुन्थ्यो त, बोलाएर पालै पालै शुद्ध चाहिँ बनाउँदो रहेछ। बोलाएर शुद्ध पारिदिने, छोराछोरीहरूलाई एक एकलाई चाहिँ शुद्ध बनाउने अयुबले। त्यस कारणले परमेश्वरको हात चाहिँ अयुबको परिवारमाथि, सबै परिवारमाथि नै थियो। हामीले यहाँबाट के बुझ्छौँ भन्दाखेरि अयुब एकदमै सोझो, इमान्दार, निर्दोष जीवन जिएको हुनाले अयुबको कारणले उसको सबै परिवारमा परमेश्वरको हात थियो। तर उसलाई चाहिँ मनमा शङ्का थियो कि छोराछोरीहरूले कतै पाप गर्यो कि भन्ने एउटा डरको कारण ऊ जहिले पनि आफ्नो छोराछोरीहरूलाई शुद्ध बनाउने गर्थे है। यहाँनिरबाट हामीले बुझ्छौँ। त्यस कारणले हामी पनि हाम्रो घर घरानाहरूलाई, हाम्रो छोराछोरीहरूमा हामीलाई केही होइन, प्रभु मेरो छोराछोरीहरूले केही गरेको छ भने दया गरिदिनुहोस्, शुद्ध बनाइदिनुहोस्, शुद्ध होस् भनेर हामीले पनि अयुबले जस्तो आफ्नो घर घरानालाई पनि हामी के गर्नुपर्छ त, सुरक्षित राख्नुपर्ने कुराहरू हामीले यहाँबाट देख्छौँ। किनभने हाम्रो प्रार्थनाको कभरेजभित्र हाम्रो छोराछोरीहरू, हाम्रो आफन्तहरूलाई हामी राख्न सक्दो रहेछ भन्ने कुरा हामीले यहाँबाट सिक्छौँ। आउनुहोस्, हामी यो मनन गर्दै हामी आराधनामा जानेछौँ। म यो समय एलेस इमानुएललाई दिँदैछु।
हालेलुया, हुन्छ, जय मसीह, शालोम। आउनुहोस्, हामी अब आराधनातिर जाउँ। हालेलुया, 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 हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछु। आज सुन्दर दिन दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। सबै कुराको लागि परमेश्वर बुवा पिता, तपाईँलाई धन्यवाद चढाउँछु। फेरि पनि तपाईँको चरणमा आइसकेको छौँ, तपाईँलाई धन्यवाद दिन आइसकेको छौँ। तपाईँ धन्यवाद योग्यको परमेश्वर बुवा पिता होइसिन्छ प्रभु, तपाईँलाई धन्यवाद। पवित्र आत्मा, हामी स्वागत गर्छौँ। पवित्र आत्मा, हामी स्वागत गर्छौँ। आउनुहोस् हाम्रो माझमा, पवित्र आगो झैँ, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छौँ। पवित्र आत्मा, हामी स्वागत गर्छौँ। पवित्र आत्मा, हामी स्वागत गर्छौँ। आउनुहोस् हाम्रो माझमा, पवित्र आगो झैँ, पवित्र
आत्मा,
पवित्र आत्मा, स्वागत गर्छौँ।
Yes, Lord.
Hallelujah, hallelujah.
धन्यवाद,
धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुरको उपस्थिति
परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईँलाई धन्यवाद। आज सुन्दर दिन दिनुभयो परमेश्वर पिता। धन्यवाद, धन्यवाद, धन्यवाद सबै कुराको लागि परमेश्वर पिता। Hallelujah, hallelujah, hallelujah. प्रभु, तपाईँलाई धन्यवाद। हजुर राजाहरूका राजा, प्रभुहरूका प्रभु, परमेश्वर पिता होइसिन्छ। तपाईँलाई धन्यवाद। सबै कुरा हजुरको हातमा राख्छु। Hallelujah, hallelujah, hallelujah. ओ रबरिया रबा ओ ओ रबरे। ओ रबरिया रबरुन्दो रबरोटे।
Hallelujah. Hallelujah.
Hallelujah.
दसैँ तपाईँको शक्तिको घोषणा गर्छौँ। दसैँ तपाईँको नाउँको प्रशंसा गर्छौँ। टुटेको हृदय जोड्नु हो, बन्धन सबै उकाउनु हो, अन्धकार हटाउनु हो। होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा। दसैँ तपाईँ मात्रै खुसी
Yes, Lord.
दसैँ तपाईँमा हृदय रमाउँदछ, हर्षको तेल खन्याउनुहोस्, धार्मिकता पहिराउनुहोस्, अभिषेक पठाउनुहोस्। होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद। पवित्र आत्मा, हामी स्वागत गर्दछौँ। हामी एउटै मनमा हजुरको चरणमा आएका छौँ प्रभु। धन्यवाद प्रभु येशू, जय जयकार प्रभु परमेश्वर
प्रशंसा, जय जयकार, जय जयकार। साँच्चै नै प्रभु, तपाईँ महानहरूको महान, तपाईँ जीवितहरूको जीवित, परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद, तपाईँलाई चढाउँछौँ।
राजाहरूको
साँच्चै नै प्रभु, तपाईँ कति महान हुनुहुन्छ। ओ रब बाबा रब सी खोन्दो रो रो बो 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 रो ब सान्दो रो बो।
Yes, Lord. Thank you, Jesus. Glory, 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 glory. पवित्र, पवित्र, पवित्र।
रगतले, येशूको रगतले।
सिजा।
रगतले, रगतले,
येशूको
रगतले।
सान्दा, सान्दा, सान्दा। ओ रब सेठी
मेरो पापलाई क्षमा गरिदेऊ।
रियन्दरबसिकेरे। ओ रब ब ब ब ब ब। ओ अन्दरबसिके। रब रब
येशूको रगतले।
शाखा रब रब ब ब।
मेरो पापको दागलाई मेटाइदेऊ। मेरो पापको दागलाई मेटाइदेऊ। रगतले, रगतले, येशूको रगतले। रगतले, रगतले, येशूको रगतले। पूर्ण शान्ति मनमा भरिदेऊ। पूर्ण शान्ति मनमा भरिदेऊ। रगतले, रगतले, येशूको रगतले। रगतले, रगतले, येशूको रगतले। शैतानमाथि विजय हुन देऊ। शैतानमाथि विजय हुन देऊ। रगतले, रगतले, येशूको रगतले। रगतले, रगतले, येशूको रगतले। नित्य प्रार्थना गर्ने साहस देऊ। नित्य प्रार्थना गर्ने साहस देऊ। रगतले, रगतले, येशूको रगतले। रगतले, रगतले, येशूको रगतले। स्वर्गीय ज्योतिको रगत देऊ।
Hallelujah.
ज्योतिको रगतले। रगतले, रगतले, येशूको रगतले। रगतले, रगतले, येशूको रगतले।
Yes, Lord.
ओ परमेश्वर, तपाईँको रगतमा विजय छ, तपाईँको रगतमा चङ्गाइ छ, तपाईँको रगतमा स्वतन्त्र, तपाईँको रगतमा जीवन छ प्रभु। हजुरलाई धन्यवाद, धन्यवाद। प्रभु। येशूको रगतमा जीवन छ, येशूको रगतमा स्वतन्त्र छ, येशूको रगतमा चङ्गाइ छ, येशूको रगतमा जीवन छ प्रभु, धन्यवाद, धन्यवाद। पवित्र परमेश्वर, धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया।
तपाईँ मेरो शरण, मेरो बलियो किल्ला, खाँचोमा मेरो साथी, मेरो प्रभु, सारा हृदयले पुज्छु तपाईँलाई, सारा जीवनले खोज्छु तपाईँलाई, तन मन धनले सेवा गर्छु, म यहाँ छु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु। तपाईँ मुक्तिदाता, मेरो चङ्गाइकर्ता, खाँचोमा मेरो शक्ति, मेरो प्रभु, सारा हृदयले पुज्छु तपाईँलाई, सारा जीवनले खोज्छु तपाईँलाई, तन मन धनले सेवा गर्छु, म यहाँ छु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु। तपाईँ मेरो गोठालो, मेरो शक्ति र बल, तपाईँ मेरो आश्रय, मेरो प्रभु, सारा हृदयले पुज्छु तपाईँलाई, सारा जीवनले खोज्छु तपाईँलाई, तन मन धनले सेवा गर्छु, म यहाँ छु। साँच्चै नै प्रभु, तपाईँ परमेश्वरलाई हामी तन मन धनले प्रभु तपाईँलाई सेवा गर्दैछौँ प्रभु, गर्नेछौँ प्रभु, कारण तपाईँ हाम्रो परमेश्वर, जीवित परमेश्वर पिता हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरको खातिर आज हामी जे छौँ, जसो छौँ प्रभु, आज जुन स्थानमा छौँ, आज यी सबै कुराको श्रेय हजुरलाई जान्छ प्रभु। हजुरको कारणले प्रभु आज हामी सबै कुराकोबाट हामी अहिले ठिक प्रकारले रहेका छौँ प्रभु। हाम्रो एक मुठी श्वास पनि आज तपाईँको खातिर चलिरहेको छ प्रभु। अनि हामी हाम्रो हृदयदेखि, अन्तस्करणदेखि प्रभु हजुरलाई प्रभु हामी धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद दिँदछौँ हाम्रो जीवनको निम्ति प्रभु, तपाईँ दिनुभएको अमूल्य जीवनको निम्ति, हाम्रो बसाइ उठाइ जियाइ सबै कुरा प्रभु तपाईँ जान्नुहुन्छ। हाम्रो भविष्य, वर्तमान, भूत प्रभु तपाईँ जान्नुहुन्छ प्रभु। सबै कुरा प्रभु तपाईँको खातिर कारण प्रभु तपाईँले हामीलाई चुन्नुभयो प्रभु। प्रभु, हामी विगतका दिनमा जे जसो थियौँ प्रभु, तर पनि आज तपाईँ परमेश्वरले तपाईँको योग्यको भाँडोहरू प्रभु बनाउँदै जानुभएको छ। तपाईँलाई मनपर्ने एउटा छोरा छोरी भएर रहन सकौँ प्रभु। सबै कुरा तपाईँको हातमा छ प्रभु। सुरुदेखि अन्तिमसम्म हाम्रो साथ हुनुभएको छ प्रभु। सबै कुरा माग्छु बिन्ती ख्रीष्ट येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। यो समय फेरि दिन्छु।
आमेन। हालेलुया। हुन्छ, धेरै धन्यवाद सबैजना वर्सिपरहरूलाई। आजको आराधनामा हामीलाई सबैजनालाई डोर्‍याइदिनु भयो। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हामी हामी अब एउटा छोटो वचनलाई हेरेर फेरि हामी प्रार्थनामा जानेछौँ अनि हामी सबैजना आत्मामा प्रार्थना गर्नेछौँ। प्रियहरू, हामीहरूको त्यतिखेर मात्रै हामी हाम्रो शत्रुलाई जित्न सक्छौँ जब हामी आफू बलियो हुन्छ, अनि हामी त्यतिखेर मात्रै बलियो हुन्छ जब हाम्रो हृदय परमेश्वरसँग जोडिएको हुन्छ अनि हामी आफ्नो राज्यको नियमभित्र हुन्छौँ है। अब म चाहिँ हजुरहरूलाई हितोपदेश 10 को 27, 28 र 29 नम्बर पढेर अनि हामी फेरि सबैजना म्युट खोलेर आत्मामा प्रार्थना गर्नेछौँ। परमप्रभुको डरले जीवनको आयु थपिन्छ, तर दुष्टको आयु घटाइन्छ। अचम्म छ प्रियहरू, परमप्रभुको डरले पो हाम्रो जीवन बढ्दो रहेछ। मान्छेहरू त डरले त झन् मर्छ भन्छ होइन, तर डर मान्नु पनि राम्रो हो, तर कोसित डराउने त? सृष्टिकर्तासित, जसले हामीलाई बनाउनु भयो, आमाको गर्भमा रच्नुभयो, आयु थपिदिनु भयो, हाम्रो आकारको रचना गर्नुभयो। हामी कतिजना मान्छेहरू आफैले आफैलाई घृणा गरिरहेको म देख्छु। आफ्नो कान मन नपरेको, आफ्नो नाक मन नपरेको, हात मन नपरेको, औँलाहरू मन नपरेको, गाला मन नपरेको, तपाईँले बनाएको हो र मन नपर्ने? आफैले आफैलाई बनाएको हो र? परमेश्वरले तपाईँको रचना गर्नुभयो, आफ्नो आकृति दिनुभयो, आँखा छुट्टै बनाउनु भयो, अरूको भन्दा डिफ्रेन्ट बनाइदिनु भयो, युनिक बनाइदिनु भयो। तपाईँको हेयर स्टाइल, हेयर कलर पनि छुट्टै, कसैको कालो, कसैको खैरो, आँखाको रङ पनि कसैको कालो, कसैको खैरो, कसैको अझै निलो, ए ब्लू पनि बनाइदिनु भएको छ। यो चाहिँ उहाँको रचना हो। उहाँले आफ्नो स्टाइलले बनाउनुहुन्छ। हामी त एउटा माटोको भाँडा मात्रै, एउटा चित्र मात्रै हो, एउटा मूर्ति मात्रै हो उहाँको, उहाँले बनाउनु भएको रचना, उहाँको हृदयको एउटा रचना। त्यस कारणले आफैले आफैलाई घृणा गर्ने मान्छेले पनि परमेश्वरले मन पराउँदैन, क्रिटिसिजम गर्ने मान्छेलाई। प्रभुको सृष्टिमा चाहिँ उहाँले हामीलाई बनाउनु भएको हुनाले गर्व गर्नुपर्छ प्रभुको सृष्टिमा। आफैले आफैलाई पनि म सुन्दर छु, किनभने म परमेश्वरको रचना हुँ, परमेश्वरले मलाई बनाउनु भएको, मैले आफैले आफैलाई बनाएको त होइन। उहाँले मलाई आकार दिनुभयो, यस्तो किसिमको आकार कि मेरो आमाको गर्भमा जब म लिक्विड अवस्थामा बन्दै थिएँ त्यति बेला प्रभुले सोच्नुभयो यसलाई म यस्तो आकार बनाउँछु। उहाँले चित्र बनाउनु भयो हाम्रो लागि, अनि त्यो आकारमा उहाँले रिजोइस गर्नुभएको छ। हामीलाई बच्चामा पनि हेर्नुभयो, खुसी हुनुभयो, टिनेजरमा पनि हेर्नुभयो, खुसी हुनुभयो, अब जवान भयो, कलिलो कलिलो हुँदै आयो, अझै खुसी हुनुभयो, अब आधा वयसे भएको छ त्यसमा पनि खुसी हुनुहुन्छ, अब भोलि वृद्ध भएर कपाल पुरै फुलेर गालाहरू चाउरी परेर दाँत खसेको बेलामा पनि उहाँ खुसी हुनुहुन्छ। ओहो, मैले बनाएको चित्र, मैले बनाएको रचना यस्तो हुँदैछ, चेन्ज हुँदैछ, फुल जस्तै विचित्रको हुँदैछ भनेर उहाँले चाहिँ हाम्रो सबै एजहरूमा इन्जोय गर्नुहुन्छ। हामी पनि हाम्रो बच्चाहरूलाई सानो कपडामा मोडेर हस्पिटलबाट ल्याउँछौँ, नर्सले दिएर यसरी, डक्टरले यसरी दिएर लिएर आउँछ, तेल घसेर, पाउडर घसेर, अनेक अनेक कपडा लगाइदिएर ठुलो बनाउँछौँ, खुसी हुन्छौँ, फुल जस्तो राख्छौँ, बिरामी हुन्छ कि भनेर डराउँछ, राति पनि ननिदाई ननिदाइकन यसरी हुर्काउँछ, सन्चो भएन भने रातभरि पानीपट्टि लाएर आमा त त्यसरी नै झुलेर नजिकै बस्छ, बाबाहरू बरु निदाउँछ, आमाहरू चाहिँ त्यही छेउमै बस्छ है। त्यसरी ठुलो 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 बनाउँदै लान्छौँ अनि हामीलाई हेर्न पाए पनि आनन्द हुन्छ। अहिले पनि यसो हेर्न पाए ठिकै छ, फोनमा ठिकै छ भने ठिकै छ भन्न पाए, सुन्न पाए पनि आनन्द हुन्छ बच्चाहरूलाई। त्यसरी नै परमेश्वरले पनि हामीलाई हाम्रो बारेमा त्योभन्दा पनि बढी फिलिङ्स राख्नुहुन्छ। त्यस कारणले हामीले डराउने कोसँग हो त? मान्छेसँग, समयसँग, परिस्थितिसँग कि हामीलाई बनाउनु हुने क्रिएटरसँग, हामीलाई बनाउनु हुने राजासँग? हामीले हाम्रो आमाको गर्भमा हाम्रो आकार दिने, हामीले जन्म दिने बा आमालाई त हामी कति माया गर्छौँ भने हामीलाई बनाउनु हुनेलाई हामीले त्योभन्दा बढी माया गर्नुपर्ने हुन्छ, त्योभन्दा लाखौँ करोडौँ गुणा। धन्यवाद प्रभु, तपाईँले मलाई एउटा सृष्टि गर्नुभयो जो कहिल्यै नाश हुँदैन। अब यो शरीरहरू नाश भए पनि आत्मामा जिङरिङै तयार भएर बस्छ अनन्त अनन्तको लागिलाई मलाई क्रिएसन गर्नुभएको लागि धेरै धन्यवाद। तपाईँलाई थाहा छ आजभोलि मान्छेहरूले कम्प्युटरबाट रोबोटहरू बनाउँदैछ अनि बोल्ने पनि बनाउँछ। अनि उनीहरूले के भन्छ त्यो रोबोटहरूले थाहा छ?
तिम्रो फिलिङ्सहरूको बारेमा सेयर गर भने इन्टरभ्यू गर्छ कम्प्युटरसँग। अनि तिम्रो चाहिँ को हो, तिमी सबभन्दा कसलाई माया गर्छौ भन्दाखेरि जसले मलाई बनायो भने त्यो बनाउने मान्छेको नाम भन्छ। त्यो नै मेरो सबै कुरा हो, त्यो नै मेरो गड हो, त्यो मान्छे नै मेरो नाम, मेरो ईश्वर हो। उसले मलाई बिजुली दियो भने मैले खान पाउँछु अनि म चल्छु, नत्र त्यसले मलाई डिस्ट्रोय गरिदियो भने म अहिले भर्खर मर्छु भन्छ। मान्छेले त्यतिसम्मको गरी भ्याए र पनि उनीहरूले परमेश्वरलाई चिन्न सक्दैन। फेरि छक्क पर्छु म है। हामीलाई परमेश्वरले एक सास राखिदिनु भएको छ र तपाईँ र म बोल्न सकेछ। सास तानिदिनु भयो भने अहिले भर्खर जानुपर्ने हुन्छ हामी, हाम्रो केही सिप लाग्दैन, हाम्रो केही सिप लाग्दैन। र पनि हामीले परमेश्वरलाई खोज्दैनौँ भन्ने कुरा कस्तो अचम्म छ हेर्नुहोस् त। र पनि परमेश्वरसँग डराउँदैन भन्ने कुरामा कति अचम्म छ हेर्नु त। त्यस कारणले वचनले हामीलाई यही भन्छ, परमप्रभुको डरले जीवनको आयु थपिन्छ तर दुष्टको आयु घटाइन्छ। आज हेऱ्यो बच्चाले गडबड गरेछ, भोलि हेऱ्यो बच्चाले गडबड गरेछ, मैले यसको लागि यसको कारणले मैले यसलाई रचना गरेको थिएन, तर यसले किन यस्तो गरेछ भने आज पनि हेऱ्यो प्रभुलाई मन पऱ्यो होइन, भोलि पनि हेऱ्यो झन् रिस उठेछ, पर्सि पनि हेऱ्यो झन् रिस उठेछ भने त्यो प्रभुले के गरिदिनुहुन्छ, त्यसको आयु हटाइदिनुहुन्छ। मैले के गरोस् भनेर रचना गरेँ, के गरोस् भनेर पठाएको छु पृथ्वीमा, यसले के गर्दैछ भनेर अनि उहाँले चाहिँ के गरिदिनु हुँदो रहेछ, दुष्टहरूको आयु चाहिँ हटाइदिनु हुँदो रहेछ प्रियहरू है। दुष्ट मऱ्यो भने मान्छे त खुसी हुन्छ, ए दुष्ट थियो भइरोस् भयो मरिरोस्, त्यो मरेकै राम्रो भयो भनेर भन्छ। आफ्नै इष्टमित्रले नि भन्छ प्रिय। तपाईँले देख्नु भएको छ नि, गाँजा चरेस खाएर मान्छे पिट्दै हिँड्ने मान्छेहरू, जसलाई पनि जसलाई भेट्यो उसलाई लुट्दै हिँड्ने मान्छे आफन्तमा छ भने मरेकै राम्रो हो, त्यो त मरेछ ठिकै भयो भन्छ सबैले है। त्यसरी नै दुष्टको आयु पनि परमेश्वरले के गर्नु हुँदो रहेछ, घटाइदिँदो रहेछ। अनि उहाँले आफ्नो छोराछोरीलाई त राम्रो होस् राम्रो होस् भन्ने विस गर्नुहुन्छ नि, आफूले बनाएको चित्रहरू त राम्रै होस् भन्ने सोच्छौँ नि हामीले पनि। आफूले बनाएको चित्र, आफूले रचेको गीतहरू, सङ्गीतहरू राम्रै होस् भन्ने चाहन्छ, मान्छेले इन्जोय गरोस्, रिजोइस गरोस्, आशिषित होस् भन्ने चाहन्छ होइन र? हामीले केही काम गऱ्यो भने कसैले तारिफ गरोस् भन्ने चाहन्छ नि। परमेश्वरले बनाउनु भएको सृष्टि धिक्कार होस् यो मान्छे त, यो मान्छे त मरेकै राम्रो भनेर दुनियाँले सराप हालेको मान्छेलाई कहाँ आयु लामो हुन्छ होला त, होइन? त्यहाँबाट यहाँ के भनेको छ भन्दाखेरि परमप्रभुको डरले जीवनको आयु थपिन्छ तर दुष्टको आयु घटाइन्छ। धर्मीको आशाले हर्षित तुल्याउँछ तर दुष्टका आशाहरू फासफुस हुन्छ अरे। ल हेर्नुहोस् है, यसको मतलब परमेश्वरको रचनामा पनि परमेश्वरले त असलै होस् भनेर बनाउनु भएको छ, तर मान्छेहरूले आफैले आफूलाई बाटो चुज गर्ने मौका पनि दिनुभएको छ। कहिले पनि परमेश्वरले जबरजस्ती गर्नु नहुँदो रहेछ मान्छेलाई, कि त धर्मी हुँदो रहेछ कि त दुष्ट हुँदो रहेछ, कि त राम्रो मान्छे बन्दो रहेछ कि त नराम्रो मान्छे बन्दो रहेछ। यो शैतान भन्ने अहिलेको दुष्टलाई पनि प्रभुले दुष्ट बनाउनु भएको थिएन, सुन्दर एउटा स्वर्गदूत बनाउनु भएको थियो। तर उसैले चुज गर्यो, त्यो आफैले अहङ्कार गर्यो, रिस गर्यो, डाहा गर्यो, आफैलाई पुज्न लगायो, अरू सब स्वर्गदूतहरू पनि बटुलेर मलाई पुज। अनि त्यसपछि ऊ चाहिँ त्यहाँबाट खसेर तल खस्यो। त्यहाँ जहाँ पतित भएर तल खसेपछि के भयो त, जो जसले परमेश्वरलाई पुज्छ उसलाई घृणा गर्न थाल्यो त्यसले। जतिखेर पनि क्रिस्चियनहरूलाई दुःख दिँदै हिँड्ने काम चाहिँ त्यसले त्यस कारणले गर्छ कि म चाहिँ स्वर्ग जान पाउँदैन, यिनीहरू चाहिँ स्वर्ग जान्छ, म त त्यहीँको मान्छे हो, म चाहिँ खस्ने, यिनीहरू चाहिँ माथि जाने भनेर त्यसलाई त्यही रिसले त्यसले जतिखेर पनि क्रिस्चियनहरूलाई दुःख दिँदै हिँड्ने, परिवारहरूमा आक्रमण गर्ने, त्यसको काम त्यसले दूतगण एउटा राज्य खडा गरेको छ, सेना पनि बनाएको छ, दूतगणहरू पनि खडा गरेका छन्, अनि म पनि राजै हो यहाँको भनेर नरकको राजै बनेर बसेको छ। अनि राजनीति गर्छ, जिउँदो मान्छेहरूलाई होइन यहाँ पठाउँछ, राजनीति गर्छ, रणनीति गर्छ, सिस्टम बनाएको छ त्यसले पनि। कतिन्जेल बाँच्ने छ मेरो राज्यलाई मैले यहाँनिर कभरेज गर्छु भनेर प्रधानताहरूको अनि अन्धकारको शासकहरू, शक्तिहरू, दुष्टाइको सेनाहरू त्यसले तयार गरेको हुनाले त्यसले चाहिँ त्यो समयसम्म हामीहरूलाई दुःख दिन्छ नै है, त्यसले दुःख दिन्छ। यो संसारमा दुईटा चिजहरू छ, जे कुरा पनि दुईटै छ क्या, किन छ त्यसमा परमेश्वरलाई मात्रै थाहा छ। दिन छ, रात छ, असल छ, खराब छ है।
के खराब हो, के सही हो, हामी आफै छुट्याउने विवेक पनि दिनुभएको छ। तातो छ, चिसो छ, आँसु छ, हाँसो छ, मिलन छ, बिछोड छ। हेर्नुहोस् त, सबै कुरा दुईटा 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 छ। कान पनि दुईटा छ, आँखा पनि दुईटा छ, सोच पनि दुईटा छ। आजकल मान्छेहरूले बच्चा पनि दुईटा बनाउन लाग्यो, होइन? त्यो दुईटा दुईटा दुईटा। त्यही भएर हामीले चाहिँ धर्मी कि त धर्मी भइन्छ कि त दुष्टमा गनिन्छ कि। यो संसारमा पनि राम्रो काम गर्यो भने धर्मीमा गनिन्छ प्रियहरू, राम्रो काम गरिएन, तल खसियो भने हामी पनि के हुन्छ त, दुष्टमा गनिँदो रहेछ। त्यस कारणले हामीले एउटै कुराहरू बुझ्नु पर्यो, प्रभुको डरमा हिँड्नु पर्यो। हामीलाई कसले बनाउनु भएको त्यो चिनिसक्यौँ, हामी कसरी पवित्र जीवन जिउने भन्ने बारेमा पनि थाहा पाइसक्यौँ। अनि हामी किन फेरि गलत बाटोतिर हिँड्ने? होसियार भौँ, दिनदिनको जीवनमा हामी परमेश्वरसँग कनेक्ट हुने कोसिस गरौँ। जब हामी त्यस्तो हुन्छ, हाम्रो आयु पनि के हुँदो रहेछ, बढ्दै बढ्दै जाँदो रहेछ। किनभने परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले तपाईँ र मलाई युनिक बनाउनु भयो, छुट्टै बनाउनु भएको छ। हाम्रो हातको छाप कसैसँग मिल्दैन, हाम्रो कान पनि मिल्दैन, हात पनि मिल्दैन, अनुहार पनि मिल्दैन, बोली पनि मिल्दैन, भाषा पनि यो एउटै भाषा बोल्छौँ तर हाम्रो आवाजहरू हेर्नुहोस् त भिन्दै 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 छ है। किनभने छुट्टै क्रिएसन गरिदिनु भएको छ, युनिक बनाउनु भएको छ, मास्टरपिस बनाउनु भएको छ परमेश्वरले हामीलाई। अनि तपाईँसँग पनि उहाँले इन्जोय गरिराख्नुहुन्छ, मसँग पनि इन्जोय गरिराख्नुहुन्छ, मलाई हेरेर पनि खुसी हुनुहुन्छ, तपाईँलाई हेरेर पनि खुसी हुनुहुन्छ। तपाईँले आफ्नो छोराछोरीले हेरेर कसरी खुसी हुनुहुन्छ, परमेश्वर पनि हामीलाई हेरेर त्यसरी नै खुसी हुनुहुन्छ। त्यस कारणले जब उहाँ हामीसँग खुसी हुनुहुन्छ, हाम्रो आयु पनि बढाइदिनुहुन्छ, हाम्रो आशिष दिनुहुन्छ, हामीलाई स्वस्थ राखिदिनुहुन्छ, शान्तिमा राखिदिनुहुन्छ, रिजोइसमा राखिदिनुहुन्छ। जब हामीले गडबड गर्न थाल्छौँ, आफै जान्ने सुन्ने हुन्छौँ, परमेश्वरतिर जोडिँदैनौँ, उहाँको हृदयबाट हामी धेरै टाढा हुन्छौँ भने हामीलाई अशान्तिहरूले भेट्छ, संसारको कुराहरूले छुन आउँछ, नराम्रो चिजहरूले लान खोज्छ। फेरि जब यहाँको थोकहरूले हामीलाई सताउँछ, यहीँको थोकलाई बढी हामी ग्राह्यता गर्न थाल्छौँ अनि हामी के हुन्छ, अशान्तिको जीवन जिउन थाल्छौँ। फेरि त्यति बेला चाहिँ हामी परमेश्वरबाट टाढा हुन्छौँ। त्यो चाहिँ नहौँ प्रियहरू, हामी चाहिँ धर्मीको आशाले हर्षित तुल्याउँछ। धर्मीले अहिलेको परिस्थिति गाह्रो होला, तर हामी आशावादी हुनुपर्छ। प्रभुले मलाई अवश्य पनि मलाई यो समस्याबाट पनि समाधान हुन्छ। हरेक समस्याको समाधान छ है प्रियहरू, जीवनमा हरेक समस्याको समाधान छ, हरेक प्रश्नको उत्तर छ। त्यसरी नै तपाईँको जीवनमा आएको समस्याको पनि समाधान सँगसँगै आउँछ। तपाईँको हरेक सोल्युसन छ, हरेक प्रब्लमको चाहिँ सोल्युसन पनि सँगसँगै बनाउनु भएको छ परमेश्वर। त्यसकारण कसैले सक्छ, कसैले सक्दैन, कसैले गिभअप गर्छ, कसैले गर्दैन, होइन? त्यो कुरा मान्छेमा डिपेन्ड हुन्छ। त्यस कारणले हामीले चाहिँ आज एउटा कुरा के बुझौँ भन्दाखेरि हामी चाहिँ परमेश्वरको सृष्टि हो। उहाँले हामीलाई विशेष उद्देश्यले बनाउनु भएको छ। हामी युनिक छौँ, तर हामी उहाँसँग जोडी नै राखौँ प्रिय। जब हामी उहाँसँग जोडिन्छौँ, नजिक हुन्छौँ, हामीले आशिषित जीवन जिउँछौँ। उहाँबाट अलग हुने बित्तिकै हाम्रो जीवन शान्ति पनि हुँदैन। जब हामी संसारको थोकलाई बढी बढी प्राथमिकता दिन थाल्छौँ भने हामी अशान्तिको शिकार बन्छौँ फेरि है। त्यही भएर संसारको चिज त चाहिँदै चाहिन्न र भन्ने तपाईँले प्रश्न आउँछ होला। संसारको चिज पनि चाहिन्छ, किन नचाहिने, होइन? तर पनि त्यसलाई हामीले सेकेन्ड दर्जामा राखौँ, परमेश्वरलाई पहिलो दर्जामा राखौँ। त्यसपछि हाम्रो मेन्टेनेन्स हुन्छ, एकदमै ब्यालेन्समा हामी सन्तुलनमा ल्याउन सक्छौँ यो दुनियाँलाई, हाम्रो जीवनलाई, फ्यामिलीलाई, सबै कुरालाई, बिजनेसलाई, सबै कुरालाई हामी मेन्टेनेन्स ल्याउनको लागि हामीले फर्स्ट दर्जा चाहिँ हामी परमेश्वरलाई दिनुपर्छ। हाम्रो हेड चाहिँ परमेश्वर बनाउनुपर्छ, हाम्रो घरको, हाम्रो जीवनको है। त्यस्तो गर्न सक्यौँ भने हामी चाहिँ विजयमा हुन्छौँ। आउनुहोस्, हामी सबैजना एकछिन म्युट खोलेर हामी आत्मामा प्रार्थना गर्नेछौँ। लगभग हामीसँग अलिकति समय छ अझै। सबैजना आफ्नो प्रभुसँग जोडिनेछौँ प्रियहरू। आँखा चिम्मा गरेर म्युट खोल्नुहोस्, आँखा बन्द गर्नुहोस् अनि परमेश्वरसँग जोडिनुहोस् है त। हालेलुया। सबैजनाले म्युट।
Hallelujah, hallelujah, hallelujah.
हरेक भिन्नता त्यो अवस्थामा पनि
I release mighty name of Jesus. पवित्र आत्माको शक्तिशाली रिलिज गर्दैछु येशूको नाउँमा। Hallelujah, hallelujah, hallelujah. Oh, Rabba Sere Hendere Rabba Sere Rabba Sere Rabba Sere Andara Hallelujah.
Hallelujah.
Hallelujah, hallelujah. Oh, hallelujah, hallelujah, hallelujah. धन्यवाद, धन्यवाद।
सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु। जीवनमा तपाईँको महिमा। Thank you Lord. तपाईँको उपस्थिति, तपाईँको हुजुरीमा आउन सक्नु परमेश्वर, हाम्रो जीवनबाट तपाईँको महिमा आउन सक्नु। जे छौँ जस्तो छ तपाईँको उपस्थिति, तपाईँको हुजुरीमा प्रभु, हामी आफ्नो लागि तपाईँ
हरेक परिवार रोगहरूबाट
हरू सत्प्रभु, जति पनि डिभाइसहरू आजको दिनमा जोडिएको छ प्रभु, प्रत्येकलाई तपाईँको अनुग्रह, प्रेम, दया, कृपा तपाईँ मात्र छाया हामीहरूको परमेश्वर पिता, तपाईँको महिमा हाम्रो जीवनबाट।
Thank you, Jesus. Hallelujah.
धन्यवाद।
एउटैको
Thank you, Jesus.
सबै कुरा।
पवित्र आत्मा शक्तिशाली आगोलाई म रिलिज गर्दैछु येशूको नाउँमा। पवित्र आत्माको शक्तिशाली आगोले छुनुहोस् पवित्र आत्मा, एक एकलाई छुनुहोस् पवित्र आत्मा। जो जो बिरामी अवस्थामा हुनुहुन्छ, हाम्रो सबै प्रार्थनाका योद्धाहरूलाई छुनुहोस्। ओ पवित्र आत्मा, हजुरले निको पारिसक्नुभयो भन्ने हामी विश्वास गर्छौँ। अन्धकारको शक्ति त निस्केर जा भन्ने म घोषणा गर्छु येशूको नाउँमा। हरेक बन्धनहरू तोडिएको छ भन्ने म घोषणा गर्दछु येशू। Right now in the mighty name of Jesus. Shanda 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 raba sete rebe kira bata raba Sanda harabasere bedoro bo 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 bo. Rikandoro basere bedoro. Ri baba raba serendere be kira bata raba sere. Ikandara basere bedoro bosere bedoro bo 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 bo. Ura basere be ara kura bata raba sere. Yandara bosere bedoro. Ikara badara basere bedoro bo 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 bo. Ura basere be kira bata raba sete. Ri ba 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 ba. Ura basere be yara bashe kira bata raba. O yandara base kere bedoro bo bo. Hallelujah, hallelujah. सबै अन्धकारको शक्तिहरू, बन्धनहरू, सबै चालहरूलाई म येशूको नाममा रद्द गर्दछु। बाँधिदिन्छु, तीन लोकमा बाँधिनेछस्। बाँधिएपछि तीन लोकमा बाँधिनेछस् येशू ख्रीष्टको नाउँमा। हालेलुया। रबा सेरेबे री बाबा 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 रबा सेठेरेबे किरा बाता रबा सन्द रबा सेठेरेबे रबा। Hallelujah, hallelujah, hallelujah. Hallelujah, hallelujah. Hallelujah. Hallelujah, hallelujah. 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 मैले नाम सोध्छु, तपाईँले भन्नुहोस् है मलाई केही समस्या छ भनेर। हाम्रो निर्मला तामाङजी, तपाईँलाई केही समस्या छ, केही भएको छ र? म्युट खोलेर भन्नुहोस् त मलाई। म चाहिँ फ्यान अफ गर्छु। हजुर, केही भछ र तपाईँको जीवनमा छ भने अलिकति सेयर गर्नुहोस्, नत्र म अरूलाई सोध्छु।
अप्ठ्यारो अप्ठ्यारो भयो कि त्यो कुरा, बुढाबुढीको कुरा अलि नमिल्ने।
हजुर।
अनि सानो बाबु अलि अटेरी गर्ने, अनि अलिक समस्या
अलिकति समस्या भइरहेछ हो तपाईँको जीवनमा?
हजुर।
ओके, हुन्छ। अनि ओके, अनि जोसेफ भाइ ठिक छ सबै? केही छ समस्या तपाईँको जीवनमा?
हजुर, सर्वप्रथम धन्यवाद। एकदमै सहज छ अहिले परमप्रभु परमेश्वरको अनुग्रह, हजुरहरूको प्रार्थना। अलिकति बिमार थिएँ, दबाई पानी चलिरहेछ, एकदमै चङ्गाइ छु म अस्ति नैबाट।
चङ्गाइ भइसकेछ कि चङ्गाइको आवश्यक छ कि कस्तो छ?
चङ्गाइ भइसकेको, अब त्यो दबाई छ, एक दिनको डोज पुरा गर्न त्यति मात्र।
ओके, हुन्छ। मलाई प्रभुले देखाउनु भए अनुसार म सोध्दैछु हजुरहरूलाई। अनि यहाँनिर यो परिवारलाई कसैलाई केही भएको छ र? यतातिर तिनजनालाई कसैलाई केही समस्या छ भने भनिहाल्नुहोस्।
जय मसीह।
मलाई त्यो हो, रिङ्गाटो लाग्ने अनि यतापट्टि यो टाउको दुख्ने क्या, यो कानभन्दा माथि त्यस्तो भइरहेको छ कि, त्यही हो मेरो समस्या चाहिँ।
कानमा केही बोले जस्तो गर्छ?
कान त बोल्दैन, त्यो यसो थुकहरू मिलाउने चरक चरक कान बज्छ के, अनि कान पनि अनि यो यहाँनिर दुखेर त्यो रिङ्गाटो बेला बेलामा लाग्ने, लागिरहने नि होइन, बेला बेलामा के त्यस्तो भइरहेको छ।
ए बज्ने। ओके। अनि जेसिका, तिमी ठिक छौ? केही ड्रिमहरू देखेछ त्यस्तो केही? केही नै सुनेन मैले त, साह्रै मधुरो बोल्छौ।
हजुर, सबैजनालाई जय मसीह। मैले अहिले त केही पनि सपनाहरू देखेको छैन।
केही ड्रिमहरू त्यस्तो केही देखेको थियो भने भनिहाल।
मैले चाहिँ सन्तोषको अनुहार देखाइदिएको थियो मलाई चाहिँ।
ए?
अघि प्रार्थना गर्दा चाहिँ आँखा चिम्लेको।
मिस गरिराख्यो होला बिचरा। ओके, अब्रामजीको केही छ कि सेयर गर्नु छ भने भन्नुहोस्।
खासै म चाहिँ यो अहिले चाहिँ 2-4 दिन भयो सपना चाहिँ मैले देखिराखेको छु, तर चाहिँ सपना चाहिँ बिर्सिन्छु हजुर, म चाहिँ खालि एकदम बिर्सेछु। अब त्यो सम्झन सकेको छैन मैले। अब कहिले 12 बजीभित्र देख्छु अनि सम्झिन्छु भनेर यसो विचार गरेँ, त्यहाँबाट चाहिँ रेस्ट रुम गएर आउँछु, ठ्याक्कै बिर्सिहाल्छु, त्यहाँबाट सुत्छु, फेरि बिर्सिहाल्छु।
सम्झिन सकोस् भनेर प्रार्थना गर्नुहोस् है त। ओके, ठिकै छ। आज चाहिँ हामी यति नै गर्नेछौँ सबैजना। खासै त्यस्तो समस्याहरू त केही रहेनछ, तैपनि तपाईँहरूको बारेमा जो जसलाई देखाइदिनु भएको छ हामी प्रार्थना गर्नेछौँ। अनि हामी अझै होसियार हुनुहोस् प्रियहरू। हजुरहरू निराशको जीवनमा हुनुहुन्छ भने परमेश्वरसँग राख्नुहोस् र त्यो निराशबाट बाहिर आउन सक्नुहुन्छ है प्रियहरू। हामी प्रभुको छोराछोरीहरू निराशको जीवन होइन, आशिषको जीवन, शान्ति र आनन्द सबैभन्दा ठुलो कुरा हो। यो चाहिँ प्रभुमा हुनेहरूले मात्रै महसुस गर्छ, प्रभु नपाउनेहरूले कहिले पनि महसुस गर्दैन। अनि प्रभुसँग हिँड्छौँ भने हाम्रो जीवनमा बरु संसारको कुराहरू केही नहोला, आफ्नो होइन संसारको थोकहरू सम्पत्तिहरू केही नहोला, तर तपाईँको जीवनमा शान्ति र आनन्द चाहिँ हुनैपर्छ। त्यो परमेश्वरको छोराछोरीहरूको चिन्ह हो र पैतृक अधिकार पनि हो। अनि यो कुरा चाहिँ तपाईँलाई त्यो छैन भने तपाईँमा कुछ न कुछ त गडबड छ भन्ने कुरा बुझिन्छ है। आउनुहोस्, अरू चाहिँ म एस्तर बहिनीलाई दिँदैछु। केही छ र त्यस्तो केही समस्या भइरहेछ तपाईँलाई?
हुन्छ, सबैजना जय मसीह। अनि मेरो सब के अरे समस्या चाहिँ यो पारिवारिक समस्या हो। अनि मेरो फ्यामिलीहरूसँग, चिदम्बर फ्यामिलीहरूसँग चाहिँ अलि उ भइरहेछ, गोलमाल भइरहेछ। अनि कहिले यो सम्बन्ध फेरि कहिले राम्रो हुन्छ होला भन्ने चाहिँ चिन्ता लाग्छ। अनि
मनमा एकदम स्ट्रेस भइराखेछ।
हजुर, अनि अहिले पनि प्रार्थना गर्दा मम्मीलाई देखाएको थिएँ। अनि मम्मीले चाहिँ अनि मलाई गाली गर्दै हुनुहुन्थ्यो, रिसाउँदै हुनुहुन्थ्यो, यति ठुल्ठुलो स्वरले आक्रोश पोखिरहनु भएको थियो मसँग। अहिले पनि त्यही देखिरहेको थियो। अनि अस्तितिर सपनामा मैले त्यही देखिरहेको थियो, अनि आज पनि त्यही देखिरहेको छ। अनि कहिले उहाँको रिसहरू शान्त हुन्छ होला, अनि कहिले हाम्रो बारे राम्रो सोच्छ होला जस्तो लाग्छ। अनि त्यो हामी मानिस हो, कमी कमजोर हुन्छ। अनि यो दुईटा परिवारमा दुष्टले एकदम चलाइराखेको छ, अनि छुटकारा भएको होस् भनेर प्रार्थना गरिदिनु। अनि जतिजनासँग सम्बन्धहरू बिग्रेको छ सबैसँग मिल्न सकोस् भनेर प्रार्थना गरिदिनु होला।
यो चाहिँ सम्बन्धहरू बिगार्ने काम पनि हाम्रो शत्रुको हो है प्रियहरू। हजुरहरूले यसो विचार गर्नुहोस्, कहिलेकाहीँ आफ्नो मान्छेहरूको मुखै हेर्न मन नलाग्ने बनाइदिँदो रहेछ। मसँग पनि अनुभव छ यस्तो कुराहरू, किनभने हामी एकदम एक्लो क्रिस्चियन भएको भएर आफन्तहरूले धेरै कुरा काट्ने, धेरै बिजोग गर्ने, अनि यिनीहरूको घरमा त टेक्दै टेक्दिनँ भनेर फर्केर आउँथेँ क्या म आउने बेलामा जहिले पनि। फेरि माया लगाइहाल्थ्यो, होइन मैले टेकेन भने त हुन्न, झन् यिनीहरूलाई अशान्ति हुन्छ, म त गइदिनु पर्छ, मैले पो हो त परमेश्वर चिनेको त यिनीहरूले त चिने छैन भन्यो, फेरि गयो, फेरि किन मात्रै आएछु भने जस्तै फर्किने बेलामा जहिले त्यस्तै हुन्थ्यो। अनि त्यो पनि दुष्टले नचाहँदो रहेछ, आफ्नो मान्छेसँग भेट होस् नबसोस्, हाम्रो शान्ति त्यता सरोस् भन्ने त्यसले नचाहँदो रहेछ। अनि क्रिस्चियन क्रिस्चियन परिवारमा पनि बुढाबुढीमा सबै छिटो आक्रमण गर्ने बुढाबुढी है, तपाईँहरूले होसियार हुनुहोस्। श्रीमान श्रीमतीलाई मिलेको त्यसले देख्न सक्दैन, कति उहिले उहिलेको कुरा कोट्याइदिन्छ है। श्रीमान श्रीमती एक भइगयो भने त्यहाँ मण्डली खडा हुन्छ क्या घरमा, त्यो मण्डली खडा गर्न दिँदैन क्या त्यसले। बुढा र बुढीलाई सँगै हुन दिँदैन तिनीहरूले, एउटा न एउटालाई केही न केही गडबड गरिदिन्छ। अनि उनीहरू खुसी भएको, रिजोइस गरेको उनले मन पर्दैन। त्यही भएर हामी बुढा र बुढी जस्तो परिस्थितिमा पनि एक हुनुपर्छ प्रियहरू। जस्तो परिस्थितिमा पनि एक भइदियो भने त्यसले केही गर्न सक्दैन। चाहे खुसीमा होस्, दुःखमा होस्, सुखमा होस्, हामी एक भइजानुहोस् त तपाईँहरू बुढा र बुढी, मण्डली खडा भइजान्छ घरमा। अनि मण्डली खडा गर्नको लागि बुढा र बुढी एउटै मनको हुनुपर्छ, एउटै मनको हुन सक्छ। हाम्रो दुईटाको बानी व्यवहार फरक फरक छ, एउटै त कति नै हुँदैन, विभिन्न फरक फरक हुन्छ। तर कसलाई के मन पर्दैन त्यो नगर्न पर्यो क्या, जसलाई के गर्दा खुसी हुन्छ त्यो गर्नु पर्यो के। त्यसरी हामी एक हुन सक्छौँ। जे कुरा मन परेको छैन त्यही भनिदिने, जे कुरा मन परेको छैन त्यही गरिदिएपछि त त्यहाँ त कसरी एक हुन सक्छ, होइन र? त्यस कारणले हाम्रो मण्डली भनेको घरबाट सुरु हुन्छ। तपाईँहरूले कोसिस गरेर हेर्नुहोस्, घरमा अशान्ति भएर बस्नुभन्दा कोसिस गर्नुहोस् प्रियहरू। जीवनमा सास हुन्जेल आस हुन्छ भन्छ नि, कोसिस गरेरै छाड्ने हो। जहाँ कल झगडा हुन्छ त्यहाँ काल आउँछ प्रियहरू। बुढा र बुढीको झगडा हुन्छ, छोराछोरी बाबुआमाको ठुल्ठुलो स्वरले झगडा हुने ठाउँमा शैतान आउँछ क्या दौडिँदै, खुसी भएर डान्स गर्दै आउँछ, ब्रेक डान्स गर्दै आउँछ। ब्रेक डान्स भनेको थाहा छ तपाईँलाई? तपाईँको घरमा बुढाबुढीहरू, छोराछोरीहरू, ठुल्ठुलो जवान भएको छोराछोरीहरू ठुल्ठुलो स्वरले बासित लडाइँ गर्न खोज्यो, आमासित लडाइँ गर्न खोज्यो भने ब्रेक डान्स गर्दै खुसी मनाउँदै वाउ यो घरमा त आज जाने हो भन्दै आउँछ। त्यही भएर त्यसलाई आउन दिनुहुन्न, हाम्रो घरमा बस्नै दिनुहुन्न कि। एउटा दुईटा मिस्टेक भए पनि सहनु पर्यो क्या, एउटा कि त एउटाले सहनु पर्यो, एउटा न एउटाले त सहन सकिन्छ नि त, सबैले नसके पनि। सबैको त प्रेसर हुँदैन नि त, एउटाको प्रेसर भए पनि एउटालाई झडाङ्ग भए पनि अरूले सहिदिनु पर्यो, पानी खुवाइदिनु पर्यो, चिसो पानी ल्याएर। अनि त त्यहाँ त आफैलाई लाज हुन्छ पछि त, रिसाउने मान्छेलाई त हेत फेरि किन मात्रै रिसाएछ, बर्बाद भएछ गाँठे भनेर यतातिर गिल्टी फिल हुन्छ क्या। सबै नरिसाइदिएपछि एकजना मात्रै रिसायो भने त त्यहाँ त आफै पङ्गु भइन्छ, होइन? त्यही भएर परिवार किन बनाउनु भएको त परमेश्वरले? त्यसैको लागि बनाउनु भएको हो। एउटा लड्यो भने अर्कोले तानोस्, एउटा रिसायो भने अर्कोले कुल बनाओस्, रिल्याक्स गरोस् भनेरै त परिवारमा राखिदिनु भएको हो, नत्र त एउटै एउटै राखिदिनु हुन्थ्यो दुनियाँमा, होइन र? त्यसो गऱ्यौँ भने हामीले चाहिँ आफ्नो परिवारलाई एकतामा ल्याउन सकिन्छ। दिनदिनै गाली नगर्नुहोस्। तपाईँको छोराछोरी बिग्रिहाल्यो भने पनि संयम भएर राम्रो तपाईँको एटिच्युड चेन्ज गरिदिनुहोस् कि ल ठिकै छ, अब तिमी ठुलो भइसक्यौ, सबै कुरा के हो, के राइट हो, के रङ हो भन्ने कुरा बुझ्ने भइसक्यौ, अब तिमीले गर न त भनेर जिम्मेवारहरू दिइदिनुहोस्। अलिअलि पैसाको हिसाब किताब गर्न दिइदिनुहोस् बच्चाहरूलाई पनि। हामीसँग यति छ है बाबु नानी हो, यस्तो गर है, अब तिमीहरूले के गर्ने हो लो गर भनेर अलिअलि आफूलाई पनि जिम्मेवार दिइदियो भने बच्चाहरू के हुन्छ, ओ मेरो बाआमाले मलाई ट्रस्ट गर्यो, मलाई विश्वास गर्यो, अब मैले केही गर्न पर्छ, यसको चित्त दुखाउनु हुन्न भन्ने कुराहरू बच्चाहरू पनि लाग्दो रहेछ। त्यही भएर हामीले आफ्नो फ्यामिलीलाई चाहिँ जोगाउने कोसिस गर्नुपर्छ है प्रिय। तपाईँलाई परिवारमा खुसी छैन भने तपाईँ जस्तो सहरमा जानुहोस्, पेरिस घुम्न जानुहोस्, जापान जानुहोस्, कहीँ पनि खुसी हुन्न। कतै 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 जानुहोस्, विकसित देशहरूमा जानुहोस्, होइन, जहाँ जहाँ गएर तपाईँ आफू गर्नुहोस्, तपाईँ कहिले खुसी हुन्न प्रियहरू। किनभने परिवारसँग हाम्रो दिल जोडिदिनु भएको छ क्या परमेश्वरले। अनि परमेश्वरले हामीसँग दिल जोड्नु भएको छ, हाम्रो दिल चाहिँ परिवारसँग जोडिएको छ। त्यही भएर हामी आफ्नो परिवार सँगसँगै बसेको प्रभुले मन पराउनुहुन्छ है। त्यसैले हामीले चाहिँ कोसिस चाहिँ गर्नुपर्छ। आउनुहोस्, अब म प्रार्थना गर्छु हजुरहरूको लागि। सबैजना मैले जो जोलाई अलिकति विकनेस देखेको थिएँ उहाँहरूलाई मैले भनिहालेँ। म अब एउटा यतातिर जाँदैछु, अझै नरबहादुर गुरुङतिर जाँदैछु है। तपाईँलाई केही छ र त्यस्तो समस्या छ भने भन्नुहोस्।
जय मसीह हजुर, यहाँहरू सबै प्रभु जय मसीह।
जय मसीह।
फ्यान पनि अब एकदम
गाडी करायो कि फ्यान करायो?
फ्यान एकदम कराइरहेको।
हजुर, यो हप्ता अलिकति यो अहिले यहाँ चाहिँ यो पोखराको तापक्रम पनि धेरै बढेको भन्ने कुरा पनि आइरहेको छ। अनि टाउको अलि यो हप्ता बढी दुखिरहेको छ कि हेर्नु। यो अफिस जाँदाखेरि अफिस पनि हाम्रो त्यो एउटा नयाँ बिल्डिङ बनाएको, त्यो अहिले के त्यो एउटा त्यो बोर्ड जस्तो टाँसेर बनाउने अफिस भएको, त्यो नयाँ अफिस चाहिँ पोहोर एकदम छिटो छिटो बनाएको रहेछ। त्यसले गर्दाखेरि अहिले अफिसमा जाँदाखेरि पनि धेरै एकदमै अब यो माथिको तापहरू आएर ले पनि हो भन्ने कुरा नि त्यो अफिसमा त्यो छलफलहरू भइरहेको छ।
टिनले?
हजुर, टिन भन्नु त्यो अहिले यो इप्सन बोर्ड कि के भन्ने आएको रहेछ नि, यो अहिले नयाँ घर छिटो छिटो बनाउने।
ए, कोरियन प्रविधिबाट त्यो तात्तिँदो रहेछ त्यो।
ताप त्यसले पनि त्यो तापहरू चाहिँ धेरै धेरै अब धेरै त्यो ताप चाहिँ अलि दिने रहेछ, त्यसले गर्दाखेरि नि हो कि भन्ने कुरो भएछ। तर टाउको अलिक, हजुर, टाउको अलि बढी दुखिरहेको छ यो हप्ता, अलि अलिक गाह्रो भइरहेको छ।
सोच्दो रहेछ क्या हो त्यसो भए।
र अनि यो अलिकति यो प्रार्थनाको लागि पनि म अनुरोध गर्दछु। यो अब यो अन्जानमा भएको यो भुल गल्तीहरूको लागि पनि त्यो प्रार्थना गरिदिनु होला भनेर है। हजुर, जय मसीह सबैलाई धन्यवाद।
जय मसीह। हुन्छ, आउनुहोस् हामी अब विशेष गरेर जुन व्यक्तिहरूलाई मैले कुराकानी गरेको थिएँ, म तपाईँहरूको लागि छोटो प्रार्थना गर्छु अनि हामी सबैजनाको लागि प्रार्थना गर्नेछौँ है त। हुन्छ, हामी एकदम धेरै समय पनि गइसकेको छ, अनि सबैजना अलिकति होसियार हुनुहोस् तपाईँहरू आफ्नो जीवनमा पनि। अनि हामी दिनदिनै युद्धमा छौँ भन्ने कुरा कहिले पनि भुल्नु हुँदैन। हामी हाम्रो जीवन रहन्जेल हामी युद्धै गर्न आएको हो, हामी यहाँ कर्म गर्नलाई पठाइएको हो। परमेश्वरले केही गरेर आओस् भनेर हामीलाई धरतीमा राख्नु भएको छ। त्यही भएर हामी दिनदिनै हाम्रो राज्यबाट त्यो राज्यहरूसँग, अर्को राज्यहरूसँग लडाइँ गरिराखेका छौँ। आत्माबाट, शरीरबाट हामी आफ्नै घरको काम गरेर खाए जस्तो सुते जस्तो लाग्छ, तर आत्माबाट हामी लडाइँमै हुन्छौँ, सेना भएर काम गरिराखेका हुन्छौँ। त्यस कारणले हामी जाँदाखेरि यो शरीर त यहीँ छोड्छौँ, तर हाम्रो आत्मा चाहिँ जाने हो। अनि त्यो आत्माको लागि हामीले केही न केही गरेर जानुपर्ने हुन्छ। त्यस कारणले आफ्नो आत्मालाई परमेश्वरसँग जोडिराख्नुहोस् प्रियहरू। परमेश्वरसँग जोडिराखेन भने भोलि अजनबी भइएला फेरि, होइन? अजनबी हुनु त राम्रो छैन। प्रभुले नै तपाईँलाई भोलि लिन आउने बेलामा पनि सट्ट एकचोटि नाम बोलाउँदाखेरि तपाईँले ठ्याक्क आवाजलाई सुन्नुहोस् कि ए ल मेरो जाने बेला भएछ भनेर याद गरोस् कि, तपाईँलाई याद होस् कि, होइन? प्रभुको आवाजलाई सुनिराख्ने बानी परेपछि। अनि त्यस कारणले आउनुहोस्, म पहिला तपाईँहरूलाई प्रार्थना गरिदिन्छु। आजको जति पनि आत्माहरू मलाई प्रभुले देखाउनु भएको थियो उहाँहरूको लागि विशेष गरेर म हजुरहरूको लागि प्रार्थना गर्छु। अनि हिम्मत गर्नुहोस् प्रियहरू, जति पनि जे जति भइराखेको छ तपाईँको इच्छाले त कति पनि होइन, यो शत्रुको कारणले पनि हो। अनि त्यस कारणले यो समय पनि बित्छ तपाईँको। जसरी अरू दिनहरू बितेको थियो जीवनमा, त्यो कठिन परिस्थितिहरू पनि बितेको थियो, यो पनि बित्छ, बितेरै जान्छ। तर यो चाहिँ अलिकति भएर गुज्रनु पर्ने भएको भएर तपाईँहरूले यो समस्याको फेस गर्दै हुनुहुन्छ, ताकि तपाईँ अलि माथिल्लो लेभलमा जान सक्नुभएको होस्। विश्वासको लेभलमा तपाईँको क्लास चढ्नको लागि, तपाईँ अझै ठुलो, अझै परिपक्वतिर प्रभुको नजिक जानको लागि तपाईँले यो फेस पनि, यो मुमेन्टलाई पनि तपाईँले क्रस गर्नुपर्ने भएको भएर तपाईँको जीवनमा अहिले जे भइरहेछ त्यो भइरहेछ। मलाई बुझ्दै हुनुहुन्छ? अनि यो समस्या पनि समाधान हुन्छ। अहिले त तपाईँलाई गाह्रो भए जस्तो छ, तर पनि पछि गएर तपाईँले थाहा पाउनुहुन्छ, अँ यो भएर म गुज्रेको थिएँ भनेर अर्को साथीलाई तपाईँले हेल्प गर्न सक्नुहुन्छ है त। ओके, आउनुहोस् हामी प्रेयर गरौँ। सबैले आँखमा आँखा बन्द गरौँ अनि हामी प्रार्थना गर्नेछौँ। हालेलुया, धन्यवाद छ प्रभु। जति पनि आत्माहरू, जति पनि प्रभु हजुरको छोराछोरीहरूलाई आज देखाउनु भएको छ हाम्रो अगाडि, उहाँहरूलाई प्रार्थनाको जरुरी छ भन्ने कुरा हजुरले देखाउनु भएको छ। उहाँहरूलाई प्रभु म हजुरको हातमा राख्छु, हजुरको पाउमा ल्याउँछु। हजुर जान्नुहुन्छ उनीहरूको हृदयबाट के निस्किराखेको छ, के दुवाहरू भइराखेको छ, के प्रार्थनाहरू भइराखेको छ। हजुरले सबै कुरा बुझ्नुहुन्छ। उनीहरूको जीवनमा के भएर गुज्रिरहेको छ भन्ने कुरा बुझ्नुहुन्छ। त्यो दर्दलाई हजुरले बुझिसक्नु भएको छ प्रभु। धन्यवाद दिन्छौँ। हजुरले उहाँहरूको जीवनमा प्रभु हजुरले हस्तक्षेप गरिदिनुहोस्, नियन्त्रणमा लिनुहोस्। बाँकी जीवनमा प्रभु सामना गर्ने क्षमताहरू प्रदान गर्नुहोस् आफ्नो छोराछोरीहरूलाई।
हो, हजुरले कहिले पनि लाजमा पार्नुहुन्न आफ्नो छोराछोरीहरूलाई, जहिले पनि हिम्मत र साहस दिनुहुने हाम्रो पिता हुनुहुन्छ। हामी हजुरसँग रहन चाहन्छौँ, अझै नजिक हुन चाहन्छौँ। प्रभु, हाम्रो घर परिवारहरू दिनुभएको छ, हामीले कतिजनाले राम्ररी सम्हाल्न सकेका छौँ, कतिलाई गाह्रो भइराखेको छ, किनभने हाम्रो शत्रु पनि हामी सँगसँगै भएको कारणले प्रभु हामी यिनीहरूसँग कसरी डिल गर्ने भन्ने ज्ञान, बुद्धि र विवेक दिनुहोस्। आमा बुवाहरूलाई, छोराहरूलाई, छोरीहरूलाई कसरी तदार्ने, कसरी सम्झाउने, कसरी भविष्यमा परमेश्वरको नजिक लाने भन्ने ज्ञान, बुद्धि, विवेक दिनुहोस्। जो जो जवान जवानीहरू हुनुहुन्छ उहाँहरूको जीवनमा पनि सबै कुराहरू, कति धेरै कुराहरू स्ट्रगल गरेर फेस गर्दैछन्, उनीहरूलाई प्रभु दया गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। प्रभु उनीहरूको जीवनमा पनि प्रभु काम गरिदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद। एक एकलाई प्रभु हजुरले छोइदिनुहोस्। पवित्र आत्माको आगोको अभिषेकमा म मिनिस्ट्रिङ स्पिरिटलाई रिलिज गर्दछु। यसै गरी पवित्र आत्माको शक्तिशाली आगोले, पवित्र आत्माको शक्तिले छोइदिनुहोस्। पवित्र आत्मा निको दिनुहोस् यिनीहरूको जीवनमा। चङ्गाइको घोषणा गर्दछु, शान्तिको घोषणा गर्दछु। हो, मिठो निद्रामा, शान्तिमा, आनन्दमा निदाउन सकेको होस् आजको रातबाट। सबै परेशानीहरू रिमुभ भइजाए येशूको नाउँमा, सबै निस्केर जाए येशूको नाउँमा। सब सम्बन्धहरू, दुष्टले बिगारेको यो सम्बन्धहरू फेरि रिकभर हुन सकोस्, क्षमा गर्न सकौँ हामी एकअर्कोलाई। प्रभु हजुरको हातमा राख्छौँ सबै परिवारहरू, जति परिवारहरू हामी यहाँ उपस्थित भएका छौँ, जो जो उपस्थित हुन सकेको छैन, जो जो बिरामी अवस्थामा छन्, औषधिहरू पानीहरू खाँदैछ अनि प्रभु त्यो औषधि पानीमा पनि प्रभु हजुरले दया गरिदिनुहोस्, छोइदिनुहोस्। पवित्र आत्मा हजुरको आगोको अभिषेकमा यो सबै छोराछोरीहरूलाई चङ्गाइको घोषणा गर्दछु। म याकुब 5:13, 14, 15, 16लाई दाबी गर्दछु। मर्कुस 2:5लाई म दाबी गर्दछु। हे छोरा, हे छोरी, तिम्रो पाप क्षमा भयो भन्ने यो वचनलाई म घोषणा गर्दछु प्रभु, ताकि यिनीहरूको जीवनबाट तपाईँले महिमा लिन सक्नुभएको होस्। एक एकलाई आशिषको घोषणा गर्दछु, लामो आयुको घोषणा गर्दछु, चङ्गाइको घोषणा गर्दछु। आर्थिक रूपमा तङ्गी भएकोहरूलाई हो, आर्थिक घटी कमीहरूमा प्रभु अलौकिक ढोका खोलिदिनुहोस्, मिराकल गरिदिनुहोस्। जुन जुन कामहरू रोकिएको छ त्यो कामहरूमा प्रभु हजुरले ढोका खोलिदिनुहोस्। हजुरले ढोका खोलिदिएपछि कसैले बन्द गर्न सक्दैन प्रभु। जुन कामहरू हुन लागेको कामहरू, भविष्यको कामहरूमा पनि प्रभु हजुरले आशिष बोल्दछु म येशूको नाउँमा। भइसक्यो भने म घोषणा गर्दछु, कसैलाई पनि गाह्रो साह्रोको अवस्थाहरूमा होइन, आशिषको ढोकाहरू, मूल ढोका हजुरसँग छ प्रभु, हजुरले खोलिदिनुहोस्। जति पनि देश विदेशमा भएको छोराछोरीहरूमाथि प्रभु हामी प्रार्थनाको कभरेजमा राख्दछौँ। जुन देशमा भए पनि उनीहरू हामीहरू प्रार्थनाको कभरेजभित्र, अनुग्रहको ज्योतिभित्र राख्नुहोस् प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। सुरुदेखि अन्तिमसम्म हाम्रो बिचमा रहनुभयो प्रभुजी। एक एक परिवारलाई प्रभु हजुरले सुरक्षाको घेराभित्र राखिदिनुहोस्, छुटकारा दिनुहोस् भनी म प्रार्थना गर्छु प्रभु। अब अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबै प्रार्थनाका योद्धाहरू र विश्वव्यापी मण्डलीसँग सदा सर्वदा रहिदिनुहोस् भन्ने अर्जी बिन्ती गर्छु येशू प्रभुको शक्तिशाली अनि बहुमूल्य नाउँमा। आमेन, आमेन। हुन्छ, जय मसीह, गड ब्लेस you सबैजनालाई। आशा गर्छु हजुरहरूले
आमा सबैलाई जय मसीह।
जय मसीह हजुर, सबै प्रभुको
जय मसीह। फेरि भेट्नेछौँ, सबैजना सुरक्षित हुनुहोस् है त। Good night.